दिदी मेरो 11 वर्षको छोराले मलाई सबै कुरामा ग्रान्टेड लिन्छ, केही कुरा गर्यो भने त्यसको जवाफ रुडली दिन्छ, स्कुलबाट पनि कम्प्लेन आइरहेछ, पढ्नै मान्दैन, अलि कति गाली गर्यो भने झन् चाहिँ एग्रेसिभ हुन्छ, के गर्ने होला, बच्चा बिग्रिन्छ भन्ने डर लाग्छ, के गर्ने होला अरे के। अब त्यो सानो बच्चा छ होइन, उसले चाहिँ नि झर्केर बोल्यो भने तपाईँले कसरी बोलिरहनु भएको छ, उसलाई के कुराले सताइरहेको छ, स्कुलमा पनि समस्या आइरहेको छ भने कसैले बुली गरिरहेको छ कि, उसले सेलफोनहरू धेरै चलाइरहेको छ कि, उसले राम्रोसँग निद्रा पुऱ्याएको छ कि छैन होइन। यो अब उमेर अनुसारले बढ्दै गएपछि बच्चाहरू हुर्किँदै जान्छन्, बाबाआमा हुर्किन चाहँदैनन् क्या। अर्को कुरा चाहिँ होइन, तपाईँले घरमा के स्ट्रेस छ, धेरै तनावको कुराहरू उसको अगाडि गर्नुभएको छ कि छैन, अरू के के भइरहेको छ, तपाईँको वरिपरि चाहिँ के भइरहेछ भनेर पहिला आफूलाई हेर्नुहोस्। अनि आफू तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ हेर्नु, तपाईँको आफ्नो भावनात्मक स्वास्थ्य, मानसिक स्वास्थ्य के भइरहेको छ त्यो हेर्नुहोस् है। सबभन्दा फर्स्ट स्टेप भनेको आफ्नो ख्याल के गरिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो पहिला आफूलाई हेर्ने, वातावरणमा हेर्ने, बच्चालाई के कुराले सताइरहेछ हेर्ने है। स्कुलबाट चाहिँ स्कुलमा टिचरहरूको कम्प्लेन आइरहेछ भने त्यहाँ उसलाई एक्लो पारिएको छ कि, बुली गरिएको छ कि, एउटाले अर्कोलाई गर्छ, अर्कोले अर्कोलाई गर्छ, उसलाई वरिपरि छरछिमेकबाट कसैले के गरिरहेको छ, धम्काइरहेको छ कि, सोसियल मिडिया कतिको हेरिरहेको छ, इन्टरनेट कतिको हेरिरहेको छ, पढेको छ कि छैन, अश्लील चित्र भिडियो हेर्न थाल्ने, गेम खेल्न थाल्ने, त्यस्तोहरू पनि भइरहेको हुन्छ कि बच्चाहरूको के भइरहेको छ, वरिपरि छिमेकीको अङ्कल पर्ने, मामा पर्ने, को कोले के के गरिदिएका छन् कि, ए धेरै कुरा हुन्छ के। अनि बच्चाले रुडली बोल्यो भन्दैमा ग्रान्टेड त लिइहाल्छ नि, सानो बच्चा हो, जे कुरालाई पनि ग्रान्टेड थ्याङ्कफुल हुन्छ त। तपाईँले त आफ्नो बुवा आमालाई ग्रान्टेड लिनुहुन्छ, तपाईँ हुर्किनु पऱ्यो कि बच्चाको अर्को छ, तपाईँलाई नघुर्काए कसलाई घुर्काउँछ बच्चाले, तपाईँ हो नि त घुर्काउने, सबै त गर्ने त तपाईँसँग हो नि त होइन। त्यही भएर यसमा चाहिँ उसलाई दोष लाउनु भन्दा पनि मैले के गर्नुपर्ने भयो, मेरो वरिपरिको वातावरणमा मैले के परिवर्तन ल्याउनु पर्ने भयो, के के सुधार्नु पर्ने भयो, बच्चालाई के भइरहेको छ त्यो कुरा हेर्नु पर्यो। अनि आफ्नो ख्याल गर्नुपर्ने, रुडली नबोल्ने, उसले भन्यो भने बिस्तारै मिठो गरेर कचकच नगरिराख्ने, गाली मात्र गरिरहनु भएको छ, स्कुलबाट गाली गर्छन् भनेर स्कुल पो चेन्ज गर्नुपर्ने हुन्छ कि, अर्को कुरा साथीभाइ सङ्गत ठाउँ छोडेर अन्ततिर जानुपर्ने छ कि, अरू के भइरहेको छ, उसलाई धेरै जिम्मेवारी दिनुभएको छ कि, अथवा उसलाई कम जिम्मेवारी दिए पनि सक्दैनस्, तैँले जान्दैनस् जान्दैनस् भनेर खालि गाली गरेर हेपेर मात्र बोलिरहनु भएको छ कि, के कुराले सताइरहेको छ, उसले एग्रेसिभ हुनुपर्ने कारण के भइरहेको छ, यस्तो कुराहरू चाहिँ नि अहिले नै होइन, त्यो कुरा चाहिँ अहिले नै ठाउँ नै छोडेर जानुपर्ने हुनसक्छ अन्तै के, बरु स्कुलै चेन्ज गरिदिनु। यो कुराहरू चाहिँ याद गर्नुहोस् है। उसलाई एउटा अर्को कोही मेन्टर अथवा अर्को कोही सँगै बसेर अलि ठुलो दाजु अथवा टिचर अथवा कसैको साथ लगाएर सँगसँगै गाली नगरिकन नखपकाइकन आफ्नो बच्चालाई त आफूले सुधार्ने हो, आफ्नो सब समस्या सबै सुल्झाउनु त आफैले हो, अर्कालाई जिम्मा लगाएर सकिन्छ भन्ने हुँदैन। तर तपाईँले आफूले के गर्न सक्छु र आफूमा के परिवर्तन ल्याउनु पर्ने भयो घरको वातावरणमा, बच्चालाई त तपाईँलाई खास सक्सेसफुल बच्चा बनाउने हो भने त मान्ने, एकदम सफ्ट बोल्ने जतिखेर पनि चाहिएको होइन नि त। अहिले त उसले ठुलो स्वरले बोल्न सिकिरहेको छ, उसले आफ्नो इमोसन म्यानेज गर्न सिकिरहेको छ, उसले आफूले एक्लै म सबै थोक गरेर खान सक्छु भनेर सिकिरहेको छ। त्यो कुरालाई इन्करेज गर्नुपर्छ। त्यो त हो, ए अँ है, साँच्चै मैले त्यसरी नसोचेको, अँ है भनेर त्यसरी घुमाएर तपाईँले कसरी रिफ्रेमिङ गर्ने, कसरी त्यो कुरालाई मोडेर आफ्नो उसलाई सक्सेसफुल बनाउनतिर लाने कि उसको मनोबल नै गिराउनुतिर लाग्ने चाहिँ तपाईँमा भर पर्छ। यदि टिचरहरूले कम्प्लेन गरिरहेका छन् भने चाहिँ म चाहिँ स्कुलै चेन्ज गरेर अन्तर लान्छु के भइरहेको छ भनेर, किनकि तपाईँले जे जे गरे पनि त तपाईँको बच्चालाई नै उल्टो उनीहरूले अर्कोले देखाउँछन्, उल्टो त्यो गर्छन् होइन। भागेर मात्र समस्याको समाधान हुँदैन भन्ने होला, तर अरू के अप्सन छ त? तपाईँले काम धेरै गरिरहनु भएको छ कि, राति सुतेको छैन कि, अर्को कुरा चाहिँ यो कुरा याद गर्नु है।